हेलो साथीहरू, नमस्कार सबैजनालाई।
ए मलाई नहेर्नु, ठुलो स्वरमा बोल्नु त फेरि।
हेलो नमस्कार, welcome to my YouTube channel. Okay, आज औँसीको दिन दिदीहरू आउनुभएछ। एउटा दिदी काठमाडौँबाट आउनुभएछ, एउटा दिदी दमौलीबाट। अनि बिहानदेखि भिडियो बनाउँछु भनेको थिएँ, म नभ्याएर अब खाना अलिअलि भने खाना बनायो। अनि त्यहाँबाट छोरीले नि भ्याएन, छोरी पनि एकदम बिजी, आज सबै खाना छोरीले हो। त्यो हल्का यसो आजलाई मात्रै, सधैँ खाइँदैन गाइस है। आज एकदम म बिजी, भ्लग बनाउँछु भनेको नभ्याएरै भयो। अब चाहिँ अब अलिक बिजी भयो, के अरे फ्री भयो, खाना सबै रेडी छ। अब दिनभरि चाहिँ के के बनाउँछु म चाहिँ देखाउँछु है तपाईँहरूलाई है त गाइस। ल खाना खाएको चाहिँ देखाउँछु अवश्य।
सबैलाई नमस्कार छ, आमा पार्टीहरूलाई सबैलाई नमस्ते। अब यहीँ भएदेखि रोटी खान दिनुहुन्थ्यो। बिहान 2 बजे उठेर पोलेको रोटी तपाईँहरूलाई पनि अलिअलि दिन मन लाग्थ्यो। आज आमा औँसी बरा गएर सन्तकला छोरी र म बरा गएर अनि फेरि पूजा गरेर आएको। के रे के गर्ने हो अब। सबैलाई नमस्ते छ आमा पार्टीहरूलाई। आमा पार्टी रोटी त ढलिहाल्यो नि। के दिक्क।
भन्नु।
आजको दिन सबैलाई शुभ रहोस्, सुख शान्तिले छाओस्, मेरो त्यही शुभकामना छ सबैजनालाई। छोराले ल्याइदियो के यो रसबरी
लड्डु।
लड्डु भने नि यही हो, रसबरी भने नि यही हो। के नि यहीँ भएदेखि म मात्रै खानु पर्यो, दुःख पनि नमान्नु होला साथीहरू सबैजनाले। अब यो रसभरि मिठो छ। बाह्र के बाह्र पनि बनाउन लगाएको, बिर्सेर फेरि पूजा गर्न गएको, बराबाटी ल्याएर आएको।
आज सधैँ खाइँदैन होइन, आज औँसीको दिन। अब दिदीले आमाले ल्याइदिनु भएको, दिदी खाएको, मैले पनि खाएँ।
सधैँ खाइँदैन, सधैँ।
दिदी सुत्केरीको निमो पाएँ, टाउको मैले खाएँ भने।
मेरो छोरी भर्खर आइपुग्नु भएको उहाँ डमलीबारी घामै आएको बरा अहिले 11-12 वर्ष। छाता पनि ल्याउन बिर्सिन्छ। छाता ल्याउनु।
Hello guys, Ivan is swimming here. Then my auntie. ओहो, तिमीले भिडियो खिचिरहेछौ? ओके, ल अब छोरीले भिडियो खिचिरहेछ। अब यो भिडियो यहीँ फिनिस गर्ने। आज एकदम बिजी बिजी भयो, म सबै भिडियोहरू देखाउन सकिनँ, तर दिदीहरू पनि जानुभयो। अनि यो सेल चाहिँ मेरो फेभरेट हो। बिहानदेखि अहिलेसम्म मैले लगभग 6वटा समथिङ खाइसकेँ होला, अझै भरेसम्म त कति खाने हो। अनि बाहिरको मौसम हेर्नु त यस्तो दामी छ, अहिले पानी पर्न एकदम अलमोस्ट रेडी छ। अब पानी पर्छ, पानी परेपछि झन् मौसम राम्रो हुन्छ। तर धेरै दिन भइसक्यो दमौलीमा पानी नपरेको, एकदम गर्मी थियो। तर होपफुली आज पानी पर्छ होला।
कसरी रे?
परेको, तर होपफुली दमौलीमा पानी पर्छ होला।
Hopefully.
Thank you so much अन्तसम्म भिडियो हेरिदिनु भएकोमा। फेरि यस्तै अर्को भिडियोहरू पनि ल्याउने छु है त। हस् त, bye bye.
Like and subscribe our viewers. Thank you for watching our video. Bye bye and namaste.
Boom गर।